अहिले सिंहदरबारमा चाहिँ आगो लागि भइसकेको छ। लगभग सिंहदरबार आधाभन्दा बढी नाक ध्वस्त भइसकेको छ। अहिले सम्पूर्ण सिंहदरबार एरिया हाम्रो जेन्जी युवाहरूको समूहको नियन्त्रणमा छ। त्यहाँ कोही पनि जान सक्ने अवस्था छैन। सरकारले जेन्जी युवा समूहलाई चाहिँ सामान्य सम्झिँदाको परिणाम हो यो। जुन अब यो सरकार सम्पूर्ण रूपमा यो दलीय व्यवस्था, संसदीय व्यवस्था नै झर्ने अवस्थामा छ। अब यो संसदीय व्यवस्था झर्नेमा देशको सबैभन्दा ठुलो बहुमत प्राप्त गरेको पार्टी र संसदमा धेरै बहुमत हुने पार्टीले चाहिँ पाउने अवस्था हो भने त्यो पार्टी नेपाली काङ्ग्रेस हो। अहिले नेपाली काङ्ग्रेसको पनि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा र निजको श्रीमती उनीहरूकै निजी निवासमा घाइते अवस्थामा भेटिएको छ भने सायद अब देशमा नयाँ एउटा नेतृत्वको खाँचो छ, जुन जेन्जी युवा समूहहरूले आफूले चयन गर्नेछन्, सही नेतृत्व चयन गर्नेछन् भन्नेमा हामी सम्पूर्ण विश्वस्त हुनेछौँ। किनभने उनीहरूले निरङ्कुश एउटा भ्रष्टाचारी र देशलाई यो आजको यो खरालमा पुर्याउने नेतृत्वलाई सहजै करिब 27 घन्टाको अवधिमा पूर्ण रूपमा निस्तेज बनाउन र ढाल्न सफल पनि भएका छन्। त्यसैले म यहाँहरू हामी नेपाली सम्पूर्णलाई के आह्वान गर्छु भने अब हामीले आफ्नो पुराना दलीय व्यवस्थालाई त्यागेर नयाँ नेतृत्वलाई चयन गर्नुपर्छ भन्ने म सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।